Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ ओजराज उपाध्याय लोहनी। उहाँ वरिष्ठ ज्योतिषी पण्डित एवं पूर्वीय सभ्यताका अध्येता र ज्ञाता हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी नेपालको राजनीतिको सत्ता गठबन्धनमा जुन प्रकारको अकल्पनीय परिवर्तन भयो, यसका सङ्केतहरू के हुन्, नेपालको राजनीतिमा अब के हुन्छ, सञ्चार माध्यममा केही विज्ञहरूले सेना सक्रियताका कुराहरू उठान गरिरहेका छन्, सेना सक्रिय हुने सम्भावना कति छ, अहिलेको ग्रहको स्थिति के छ र अन्तर्राष्ट्रिय शक्तिहरू चीन, अमेरिका, भारत र पश्चिमा मुलुकहरूको भूमिका अब कस्तो हुनेवाला छ लगायतको विषयमा ज्योतिष विज्ञान र विश्लेषणात्मक कोणबाट विशेष कुराकानी गर्दैछु। गुरुदेव प्रणाम, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीप बाबु र तपाईँको सम्पूर्ण हिमाल अनलाइन टेलिभिजन परिवार, देश विदेशमा रहेर हिमाल अनलाइन टेलिभिजन हेर्नुहुने सबैमा मेरो नमन।
निकै लामो समयपछि, झन्डै 4 महिनापछि हजुरसँग कुराकानी हुँदैछ। अस्ट्रेलिया यात्रा कस्तो भयो हजुरको यसपालि?
होइन, अब म एउटा खालको पारिवारिक यात्रा थियो अस्ट्रेलियामा। अब एउटा छोरा फुत्केको छ, त्यहाँ गएर बसिरहेको छ, अब घर बार गरेर बसेको छ। अरू भेटघाटहरू अब मेरो नेपालीसँग हुने भयो। अब समग्रमा भन्नुपर्दाखेरि पाँचौँ पटकको यात्रा हो, सबैभन्दा राम्रो यात्रा भयो योपालि भन्नुपर्छ।
उत्साहजनक भयो।
म सन्तुष्ट छु, त्यसपछि राम्रो भयो भन्नुपर्छ।
अब हजुर बाहिर जाँदाखेरि देशको परिस्थिति चाहिँ उथलपुथल जस्तो, अहिले आम नेपाली नागरिकहरूले देश कतातिर जाला, कसरी अगाडि बढ्ला, देशले निकास पाउला कि नपाउला भन्ने उहाँहरूको चिन्ता चिन्तन रहेको त्यस्तो देखिन्छ। गएको फागुन 21 गते सत्ता गठबन्धनमा जसरी परिवर्तन भयो, कङ्ग्रेससँगको सहकार्य तोडेर माओवादीले एमालेसँग सत्ता गठबन्धन गर्यो। 5 दल अहिले सत्ता गठबन्धनमा सहभागी छन्। जसरी अकल्पनीय ढङ्गबाट सत्ता गठबन्धनमा परिवर्तन आयो, त्यो समय कस्तो ग्रह चलिरहेको थियो, ग्रह गोचर के चलिरहेको थियो, अब यसपछि त्यसको नतिजा कस्तो सकारात्मक आउने देखिन्छ कि नकारात्मक आउने देखिन्छ ग्रहको हिसाबले हेर्दा?
अब यस्तो छ प्रदीप बाबु, यस्तो छ भने हामीले निरन्तर रूपमा हामी 79 देखि नियमित गइरहेका छौँ। अब हामीले सतहमा गरेको जति पनि तपाईँ मेरो बिचमा जुन खालका क्रिया प्रतिक्रियाहरू भइरहेका छन् र देश त्यही बाटोमा गइरहेको छ। अब यो अकल्पनीय भन्दा पनि के थियो भने यो कल्पनीय नै थियो। अब यो बिचमा हाम्रो संवाद भएन। ज्योतिषीय दृष्टिकोणमा के छ भने तपाईँको देश अडैया शनि ग्रसित छ। अनि कस्तो हुन्छ भने कुम्भ राशिमा पुग्दाखेरि चाहिँ नि जहिले पनि यहाँ हाम्रो आन्दोलन झगडा बखेडा हुँदाखेरि धेरैभन्दा धेरै हामी के देख्छौँ भने प्रदीप बाबु, अब यो इतिहासदेखि केलाउँदै हामी गयौँ भने पनि कार्तिकमा र फागुनमा नै परिवर्तनका सङ्केतहरू, परिवर्तनका रूपहरू देखेका इतिहास छन्। हामीले 17 सालकै कुरा गर्ने हो भने त्यहाँ कार्तिकमै त्रिभुवन भागेर इन्डिया गएको पाइन्छ। अनि 46-47 को आन्दोलनलाई हामीले हेऱ्यौँ भने पनि कार्तिकमै गएर चाक्सीबारीको इतिहास भेट्छौँ। र 62-63कै कुरा गर्दा पनि सुरुवात कार्तिकबाटै भएको छ र प्राय गरेर त्यो फेरि व्यवस्थापन चाहिँ फागुन चैतमै भएको छ। र अब हामीले भन्दै आएको कुरा के छ भने देशले आमूल परिवर्तन खोजिसक्यो अब। र यो 2 वर्षभित्र केही गर्न सकेको भए, बुद्धि पुर्याएको भए क्षति कम हुन्थ्यो होला। तर जुन अहिले यो अकल्पनीय थियो, कल्पनीय थियो भन्नुभन्दा पनि अहिले चाहिँ के छ भने जस्तो अडैया शनि चलुन्जेलसम्म देशलाई अडैया शनि चल्दासम्म चाहिँ कस्तो हुन्छ भने चौथा स्थानमा हुन्छ कुम्भ राशि, कुम्भ राशिमा शनिसँग सूर्य गएर बस्छन्। सूर्य र शनिको एक आपसमा मेल हुँदैन। र अर्को वृश्चिक राशिको राज्यस्थानको मालिक चाहिँ सूर्य हुन्छ देशको हिसाबले, अनि तृतीय स्थानको मालिक चाहिँ सेवाग्राही हुन्छ। त्यहाँ बेमेल आउँछ, त्यसपछि त्यहाँ राजनीतिक दुर्घटनाहरू भइ नै हाल्छन्।
र यो स्वाभाविक नै थियो, संजोगवश भनौँ अथवा चाहिँ हाम्रो समय अभावमा
बाहिरबाट मानिसहरूले हेर्दाखेरि त सामान्य मानिसले अस्वाभाविक, अकल्पनीय, स्वयं कङ्ग्रेसलाई पनि थाहा भएन त्यो विषय।
अस्वाभाविक होइन। कङ्ग्रेसले अब यो त अलिकति ज्योतिषीसँग हामी कुरा गर्दैछौँ, ज्योतिष सम्बन्धी कुरा गर्दैछौँ, कङ्ग्रेसले नथाहा पाउनु ठिक छ, किनभने यो ज्योतिषीभन्दा अलिकति केही कदम बाहिर हुनसक्छ। यसको निर्माता स्वयं काङ्ग्रेसै हो। उसले चाहिँ 62-63मा माओवादीले गरेको व्यवहार होस्, तर त्यसपछि गएर हिजोको दिनमा जसरी माओवादीसँग गरिएका विधि विधानहरू हुन् र जुन कुराहरू काङ्ग्रेस यदि सम्भव थिएन भने, यदि काङ्ग्रेस सकारात्मक हुन्थ्यो भने सायद आज माओवादीले यो स्थान पाउने थिएन। यसलाई हामी अहिले अब ज्योतिषीय बहसका कुरा गर्ने भएको हुनाले त्यसलाई हामी बल नगरौँ, त्यसलाई कुरा गर्नै पऱ्यो भने हामी निरपेक्ष र निष्पक्ष रूपमा फेरि समसामयिक चर्चा गरौँला। तर वास्तवमा चाहिँ के हो भने देशले अब मुक्ति खोज्यो, उहाँहरूबाट देश मुक्त नहुने भयो र क्षतिरहित हुनु पर्थ्यो। दुर्भाग्य, हामी नेपालीको दुर्भाग्य भन्नुपर्छ, क्षति बढी हुन्छ कि भन्ने डर भयो। र फागुनमा यस अर्थमा सत्ता हिजोको फागुनमा पनि त समस्या आएकै हो नि त, अनि हजुरको चाहिँ त्योभन्दा अघिल्लो फागुनमा पनि समस्या आएकै हो नि त, किनभने पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीले संसद विघटन गर्दाखेरि एउटा युक्त फागुन पनि थियो नि त, होइन र? र अब अहिले पनि फागुनमा के भने अढाई शनिको प्रभावमा सूर्य गएर जोडियो, सूर्य राजनीतिसँग प्रत्यक्ष सरोकार राख्छ, त्यसले गर्दाखेरि यो अब अकल्पनीय नै भनेर भन्दा पनि ग्रहले चाहिँ के गर्यो भने अब विद्रोह विग्रह खोज्यो। र अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो आज हामी फागुनको अन्तिम दिन कुरा गर्दैछौँ,
आज 30 गते।
30 गते आज फागुनको मसान्ति हो।
हजुर हजुर।
र अबको पाँचौँ दिनमा हजुरको चाहिँ नि अब अहिले त सूर्य र शनि त आजबाट छुट्टिन्छन्। छुट्टिने बेला चाहिँ नि आज अब प्रतिनिधि सभामा विश्वासको महत्त्व पनि कुरा हुँदैछ क्यारे, त्यसले एउटा रूप देला। अर्को चाहिँ के छ हजुरको भने अब चैतको 5 गते गएर शनि र मङ्गल जोडिन्छन्।
ए चैतको 5 गते।
चैत 5 गते नेपाली पञ्चाङ्ग अनुसार बेलुका 5:22 चाहिँ शनि र मङ्गल एक ठाउँमा हुन्छन्।
हजुर, के हुन्छ त्यस्तो अवस्थामा?
शनि र मङ्गल त्यसै ठाउँमा हुँदा हुँदै चाहिँ नयाँ वर्षको आरम्भ हुन्छ, कुम्भ राशिमा हुँदा हुँदै। र शनि र मङ्गल जब एक ठाउँमा हुन्छन्, आन्तरिक सुरक्षाको अधिपति मङ्गल हुन्छ, सेनामा चाहिँ केही हदसम्म मङ्गल र शनि पनि हुन्छ। यसले चाहिँ के गर्छ भने सेनालाई आकर्षित गराउँछ अथवा सुरक्षा संयन्त्रलाई आकर्षित गराउँछ र यसले घर झगडालाई तीव्र गतिमा पुर्याउँछ।
हजुर हजुर।
र हामीले अब विस्तृत कुरा त नयाँ वर्षको आरम्भमा अहिले अलिकति भन्यौँ भने त्यो उपयुक्त हुँदैन, तर यो जुन अहिलेको हामीले राजनीति माहौल देख्यौँ त्यो भनेको के हो भने अब यो विद्रोहको सुरुवात हो। यसबाट त्यस्तो एउटा ठोस परिणाम निस्किँदैन र देश अत्यन्तै कठिन अवस्थामा उभिन सक्छ यसले।
सेनाको प्रसङ्ग हजुरले उठान गर्नुभयो। यसभन्दा अगाडि पनि हामीले कुराकानी गर्दाखेरि सेना ब्यारेकबाट बाहिर निस्केला कि निस्केला त्यस्तो प्रकारको माहौलहरू देखिन्थ्यो, तर ठ्याक्कै सेना बाहिर निस्किन सकेन, रोक्यो। त्यो के कारणले रोकिएको थियो? अब चाहिँ आउनै पर्ने बाध्यता कसरी हुन्छ?
होइन, अब यस्तो छ, त्यो बेला चाहिँ के थियो भने बृहस्पति भनेको धर्माधिकारी हुन्छ, ऊ हात हतियारसँग त्यति सक्रिय हुँदैन। अनि अब बृहस्पति मङ्गल र शनि भने चाहिँ बढी सक्रिय हुन्छ र मङ्गल र शनि जब जोडिन्छ त्यसपछि त्यहाँ सुरक्षा संयन्त्र आकर्षण हुन्छ। त्यसमा पनि चौथा भावमा गएर जोडिँदा के हुन्छ भने आन्तरिक कलह भएर अनियन्त्रित भएपछि नियन्त्रण र स्थायित्व र स्थिरताका लागि सेनाहरू सक्रिय हुन सक्ने अथवा आकर्षित हुने सम्भावनाहरू हुन्छन्।
यो जसरी 5 दलीय नयाँ सत्ता गठबन्धन निर्माण भएको छ, त्यसमा माओवादी केन्द्र, नेकपा एमाले, जनता समाजवादी पार्टी जसपा, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी पार्टी, यो 5 दलको गठबन्धन कस्तो प्रकारको गठबन्धन हो? कति सकारात्मक रूपमा जान्छ, कहिलेसम्म जान्छ यो?
होइन, यो त यस्तो हो हजुरको के छ भने यो नितान्त रूपमा यो चाहिँ समस्या नै हो, यो समाधान होइन,
यो समस्या नै हो।
समस्या नै हो, ठुलो समस्या हो, समस्या मात्रै होइन, समाधान त हुँदै होइन।
कसरी जोडियो त यो?
होइन, यो यस्तै छ, कहिलेकाहीँ के हुन्छ भने समाधान खोज्नको लागि समस्या निर्माण हुन्छ। अब समाधान खोज्यो, अब कोही न कोही व्यक्ति खोज्यो देशले, किनभने ग्रहले त्यही भन्यो, अध्यात्म अनुभूतिले पनि त्यही भन्यो कि पापको पनि पराकाष्ठा पुगेपछि त केही न केही हुनुपर्छ नि। जस्तो एकछिनलाई मानौँ हामी एकछिन ज्योतिषलाई एकैछिन थोरै विश्राम राखेर मैले हजुर र आम दर्शकसँग अनुमति लिउँ, के भिन्नता छ त उहाँहरूमा? हिजोको दिनमा पनि उहाँहरू भएकै हो। अनि के समस्याले उहाँहरू संयुक्त चुनाव लड्नुभयो र फेरि त्यो जुन प्रतिबद्धता भङ्ग गरेर फेरि 2 महिनाको लागि अर्कै ठाउँमा गएर सरकार बन्नुभयो, फेरि 2 महिनापछि के कुरामा भिन्नता आयो, के कुरामा विघ्न बाधा आयो, 2 महिना बिचमा फेरि अर्कै समीकरण भयो र फेरि त्यसको 1 वर्ष चान्चुन भयो होला, त्यसो सायद 1 वर्षै छ होला।
एक वर्षकै अन्तरालमा।
1 वर्षकै अन्तरालमा फेरि त्यो पुरानोमा कति सुधार आयो, संयुक्त चुनाव लडेको र फेरि संयुक्त रूपमा सरकारमा बसेकोमा समस्या के र यो खालका समस्या आए, यसले जनता र देशको हितमा केही पनि काम हुन नसक्ने भयो। यो कारणले यो चाहिँ जनता र देशको हितकर छ भन्ने खोइ त त्यसको योजना खोइ त के त भन्दा मलाई चित्त बुझेन। जस्तै एकछिनलाई मानौँ, अब झन्डै उहाँहरूले भनेको वाम एकताको 2/3 गठबन्धनको सरकार आयो, मैले भने जस्तो भएन भनेर उहाँले संविधानमा व्यवस्थै नभएको दुई दुई पटक चाहिँ संसद विघटन गर्ने कुरा गर्नुभयो खड्गप्रसाद ओलीज्यूले।
हजुर हजुर।
र फेरि अब फेरि कहाँ सहकार्य गर्ने भनेर फेरि अब नेकपा माओवादी, नेपाली काङ्ग्रेस लगायत एक ठाउँ उभिएर एमालेलाई पाखा लगाएर सरकारमा जानुभयो र त्यहाँ के परिवर्तन आयो, संयुक्त रूपमा चुनाव लड्नुभयो। अब वास्तवमा भन्ने हो भने हजुरको एकैछिन जनताले अथवा दर्शकले मलाई अन्यथा नलिदिनु होला, एउटा नागरिक हिसाबले मैले अलिकति मात्रै भन्न खोजेको हो। जस्तो हजुरको चाहिँ 2056 को चुनावमा कृष्णप्रसाद भट्टराईलाई अगाडि देखाएर भावी प्रधानमन्त्री भनेर भोट मागियो र भोट मागिसकेर प्रधानमन्त्री भएको 9 महिनामा 9 मिनट पनि टिक्न नदिकन एक प्रकारले भन्ने हो भने प्रक्रियागत रूपमा संवैधानिक, व्यवहारिक रूपमा असंवैधानिक तरिकाले जनमतको विरुद्धमा, जनमतको विरुद्ध यस अर्थमा हो हजुरको चाहिँ के हो भने कृष्णप्रसाद भट्टराईको नाममा हालेको भोट हो नि त। तब गिरिजाप्रसाद चित्त बुझेन भन्दामा जनताले हालेको जनमतको अपहेलना गर्न मिल्छ कि मिल्दैन? प्रक्रियागत रूपमा सांसद कम भयो होला, तर त्यो बहुमत आउनुभित्र त नाम कृष्णप्रसाद भट्टराईको नै जोडिएको थियो नि त। तर जनताले कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भनेर हालेको भोट 9 महिनापछि कसरी अवज्ञा गरियो? यो उदाहरण। अब अहिले भर्खर उहाँहरूकै कुरा गर्ने हो भने हिजोको दिनमा स्थायित्व भएन, स्थिरता भएन, नेकपा एमाले चाहिँ सुशासन गर्न दिएन, एकाधिकार गर्यो, तानाशाही भन्यो भनेर उहाँहरू संयुक्त रूपमा चुनावमा जानुभयो।
व्यवस्था र संविधानको विरुद्धमा गयो नेकपा एमाले भन्ने।
गयो नेकपा एमाले, अब हामीले व्यवस्था र संविधानको रक्षा गर्नुपर्छ, तपाईँहरूले दललाई होइन यो अवस्थालाई हेरिदिनुहोस् भनेर माओवादीको भोट काङ्ग्रेसलाई हाल्यो, काङ्ग्रेसको भोट माओवादीलाई हाल्यो
उहाँहरूले त यतिसम्म भन्नुभएको थियो केपी शर्मा ओली राजनीतिमा भइन्जेलसम्म व्यवस्था र संविधानमाथि खतरा हुन्छ।
हुन्छ भनेर उहाँहरूले के गर्नुभयो, काङ्ग्रेसले नेकपा एमालेलाई भोट माग्यो, नेकपा माओवादीले काङ्ग्रेसलाई भोट माग्यो र जनताले स्थायित्व र स्थिरताको लागि उहाँहरूलाई भोट दिनुभयो। चुनावको सक्यो परिणाम आयो, जो बन्नुहोस्, शेरबहादुर बन्नुहोस्, प्रचण्ड बन्नुहोस् अथवा माधव कुमार बन्नुहोस्, जनमत त त्यो उहाँहरूको गठबन्धनमा त्यो हो नि त। तपाईँहरू चाहिँ सधैँ 5 वर्ष संयुक्त रूपमा सरकार चलाउनुहोस् र देशलाई निकास दिनुहोस् भने हो। अनि चुनाव सकिएकै सकिने बित्तिकै त्यो अवज्ञा उहाँहरूले पहिले गर्नुभयो, किनभने उहाँहरूले पाएको भोट भनेको नेकपा एमालेको विरुद्ध र संविधान, सङ्घीयता, धर्मनिरपेक्षता उहाँहरूको भाषामा त्यसको संरक्षणको लागि भनेर उहाँहरू तिनजनालाई मिलाएर स्थायित्व र स्थिरताको र निकासको लागि भनेर दिया भोट हो नि। अब यस्तो पनि हामीले कुरा गर्नुहुन्छ र अब त्यो भयो। अब त्यसपछि के हो भने यसबाट एक थरी जनताको एउटा अवधारणा लिएर भोट ल्याउनु भयो उहाँहरूले, अर्को अवधारणामा गएर सरकार बनाउनु भयो 2079 को चुनाव लगत्तै पछाडि, होइन त?
हजुर हजुर।
त्यसको लगत्तै बनाए फेरि 2 महिनापछि के गर्नुभयो, फर्केर उतै जानुभयो।
फेरि उतै जानुभयो।
अब उहाँहरूलाई त के गरे हो भने तिनजना उहाँहरू एक्लै एक्लै लडाए कसो कति आउँछ थाहा छैन, तर तपाईँहरू तिनजना उहाँहरूले पाएको मत भनेको समग्र नेपाली जनताले के चाहिँ हो भने प्रजातान्त्रिक प्रणालीको प्रतिबद्धता र संहिता गणतन्त्रको प्रतिबद्धता भनेर उहाँहरूको भाषामा दिएको भोट हो नि त।
हजुर हजुर। अब त्यसलाई जसरी हजुर हजुर
एकैछिन मैले त्यो भोटलाई चाहिँ उहाँहरूले प्रतिपक्षमा बस्नलाई दिएको भए पनि स्वीकारेर बस्नु पर्थ्यो र सरकारमा जान दिएको भए पनि उहाँहरूले मिलेर सरकार चलाउनु पर्थ्यो। यस्तो राजनीतिमा के कुरा गर्ने, यसलाई छोडिदिउँ। तर कुरा के रह्यो भन्दा यी सबै उहाँहरू एक अर्काका चाहिँ नि कस्तो हुनुहुन्छ भने एक अर्कासँग डर छ उहाँहरूलाई। कताबाट कति डर बढी हुन्छ नि कम डर हुनेतिर उहाँहरू टाँसिने हो। र ग्रहले के गरिदियो भने यी डर, फाइदा त डर भने नि फाइदा हो नि, किनभने उहाँहरूको कति गलत क्रियाकलाप छ एक अर्कालाई थाहा छ।
फाइदा कि डर त्यसमा
यहाँ उहाँहरूले के कसैले कसैलाई कारवाही गर्ने, भ्रष्टाचारीलाई अन्त्य गर्ने र चाहिँ देशलाई मुक्ति दिने भन्ने असम्भव छ उहाँहरूबाट। तर अब यो अब 79-80 ग्रहले बेइमानीहरूलाई तह लाउनु नै पर्छ। किन लागेन भन्ने प्रश्न आउँछ, हिजोको दिन पनि आएको हो, आज पनि आउन सक्छ प्रतिभा।
लाग्ने क्रममा छ भनौँ।
क्रमशः लागिरहेछ, किनभने एकैचोटि केही पनि कुरा हुन्न र उहाँहरू ठेगान लाग्नुहुन्छ।
हजुर हजुर
त्यसकारण यो गठबन्धनको परिणाम पनि त्यही हो, क्रमशः उहाँहरू जनताबाट नागिनुहुन्छ। उहाँहरूले बुझ्नुभयो, नाङ्गिनुहुन्छ, उहाँहरूले बुझ्नु भएको होला, किनभने सबै एक अर्कामा हामीमा कमजोरी नै छ, एकले अर्कालाई केही पनि गर्न सक्दैन।
हजुर हजुर।
नेपाली जनता सक्रिय जति छन् ती सबै हाम्रा कार्यकर्ता छन्, सामान्य नागरिकहरू केही पनि गर्न सक्दैनन्, युवा खाडी मुलुकमा छन्, बुद्धिजीवी विकसित मुलुकमा छन्। अनि
यसलाई यो कोणबाट हेर्दाखेरि तपाईँले जे भनिरहनु भएको छ, उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि डरको निमित्त दुई दुई महिनामा जसरी गठबन्धनमा परिवर्तन गरिरहेका छन्, हेर्दाखेरि उनीहरूले हामीले आफ्नो राजनीतिक बचाउको निमित्त अथवा संसदीय राजनीतिक प्रणाली नै यस्तै हो भन्ने उहाँहरूले बुझ्नुहुन्छ, तर उहाँहरू त्यसमा चाहिँ नाङ्गिरहनु भएको छ जनताको अगाडि,
एकदम एकदम यसमा विमत नै छैन। त्यसकारण फेरि उहाँहरू नाङ्गिरहनु किन भएको छ त भन्दाखेरिमा त्यो ग्रहले नै नङ्गाइरहेछ।
त्यसको पछाडि चाहिँ ग्रहले काम गरिराखेका छ।
अनि एकदम, किनभने ग्रहले के खोज्यो त 79देखि भने ग्रहले सत्य, न्याय, इमान, राष्ट्र, राष्ट्रियता, धर्म सबै कुरा खोज्यो। त्यसो भएर उहाँहरूलाई क्रमशः खेद्दैछ। ग्रहले खेद्ने क्रममा उहाँहरू भाग्दै हुनुहुन्छ। अनि उता भागेर जोगिन्छ कि यता भागेर जोगिन्छ कि यता गएर जोगिन्छ कि उता गएर जोगिन्छ कि, यी आदि कुराहरू उहाँहरूको त्यो मनोवैज्ञानिक प्रभाव हो। अब ग्रहले के गरिराख्यो त भने, ग्रह र सत्यले के गरिराख्यो भने एउटा विश्व नै एउटा परिवर्तित अवस्थामा गइराखेको छ।
हजुर हजुर
किनभने अब कसैले कसैमाथि साम्राज्यवाद होइन, समन्वय, सहकार्य र सद्भावपूर्ण राजनीति गर है भनेर समयले सन्देश दियो सबैलाई। यी विविध प्रकारले गर्दाखेरि के भयो भने नेपाल त यस्तो मुलुक हो जहाँ सम्पूर्ण संसारलाई बचाउने शक्ति, दैविक शक्ति र नेपालमा छ।
हजुर। यो सन्दर्भमा आउँछु म, निकै महत्त्वपूर्ण छ अलिकति यो राजनीतिक पाटो।
अनि हजुर हजुर हजुर
अब त्यो कोणबाट हेर्दाखेरि यो अहिले निर्माण भएको 5 दलीय सत्ता गठबन्धन क्षणिक गठबन्धन देखियो, यो जति बेला पनि भत्किन सक्ने भयो, यसको लामो अवधि छैन त्यो कोणबाट हेर्दाखेरि।
छैन, पटक्कै छैन, पटक्कै छैन।
अब त्यसो हो भने फेरि यस पछाडि त अर्को गठबन्धन निर्माण होला। सत्ता गठबन्धन निर्माण भएको भोलिपल्टैबाट नै चर्चा के सुरु भयो भने अब फेरि अर्को कङ्ग्रेसले कङ्ग्रेसको पहलमा अर्को सत्ता गठबन्धन निर्माण हुँदैछ। बढी जानकारहरूले चाहिँ के भनिरहेका छन् भने अबको सत्ता गठबन्धन कङ्ग्रेस र एमालेको हुन सक्छ भनिरहेका छन्, त्यो सम्भव छ अब?
होइन, यस्तो छ। अब तपाईँको कुरा के छ भने अब प्रायश्चित्त गरेर देश र जनता र कूटनीतिमा उहाँहरूले अब्बल रूपले अगाडि उपस्थित नभइकन असम्भव छ। उहाँहरू टिकिरहनुको कारण चाहिँ के छ भने उहाँहरूलाई प्रतिस्पर्धी रूपमा, उहाँहरूको प्रतिस्पर्धी रूपमा कोही पनि नउभिएको कारणले उहाँहरू टिकिराख्नु भएको हो। उहाँहरू त खोक्रो भइसक्नु भएको छ। ग्रहले पनि त्यही भन्छ। म यहाँनिर के भनौँ भने जस्तो अब सुन्नमा आएको अनुसार यहाँहरू जस्तै पत्रकारहरूको भनाइमा के छ भने हामीले अहिलेसम्म राजनीतिमा जे जति कुरा गरे पनि यहाँ परिवर्तन राम्रो अथवा नराम्रो, खेल षड्यन्त्र अथवा सहकार्य जे जस्तो हिसाबले उहाँहरूले भनेर हामीले बुझे पनि मात्रै तिनवटा टाउका हो।
हजुर हजुर।
तिनवटा टाउकासँग जोडिन पुगेको चौथो टाउको हो। त्यो चाहिँ के छ भने अब निर्णायक अवस्था नरहेको तर खलबल्याउन सक्ने चारवटा टाउका हो। यो दल यो त्यो त्यो त भन्नको लागि मात्रै हो। कुन दलको नेता कोसँग सन्तुष्ट हुनुहोला र चाहेको छैन पाइन्छ कि खाइन्छ कि भन्ने आशामा पर्खेर बसेको हो। अब चारवटा टाउका मध्ये तिनवटा टाउकाको प्रत्यक्ष सरोकार भएको राशि, म त ज्योतिषी मान्छे हो, राशि हेर्नु पर्यो, त्यो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, जसको कुण्डली सार्वजनिक भएअनुसार मकर राशि र गङ्गाबहादुर नाम। द्वितीय हो पूर्व प्रधानमन्त्री, उहाँ हुनुहुन्छ खड्गप्रसाद ओली भनिएको छ, उहाँको मलाई लाग्छ उत्तरषाढा नक्षत्र मकर राशि। तेस्रो व्यक्ति हो ठुला टाउकाहरूमा पुष्पकमल दाहाल प्रचण्ड, उहाँकै मुखले कान्तिपुरको 5 साइडमा मेरो नाम छविलाल, म मिथुन राशि भन्नुभयो। र अब यी तिनवटा टाउकालाई हेऱ्यो भने गएको समयमा गएको वैशाखदेखि असौज 30 गतेसम्म अत्यन्तै बलवान प्रचण्डको राशि र गएको असौज 30 गतेबाट उहाँको राशि अलिक कमजोर भयो, त अलिक मात्रै कमजोर भयो, धेरै कमजोर भएन। त्यही अवस्थामा उहाँका प्रतिस्पर्धी दुईटा राशि के थियो भने खड्गप्रसाद ओली, शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीज्यूको, उहाँहरू दुइटैको चौथा नीचभङ्ग कि केन्द्रभङ्ग राजयोग भएको बृहस्पति, जसमा राहु पनि बसेको र शनिको द्वितीय भावको अवस्था र यो धार्मिक देश भएको हुनाले उहाँहरू कमजोर भएर उहाँ बलियो भएको हुनाले उहाँले खेल्न पाउनुभयो। अब असौज 30 गतेपछि वर्तमान सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको दशम स्थानमा राहु गयो। राहु भनेको चाहिँ उल्टो ग्रह हो, त्यसले सब उल्टो परिणाम दिन्छ।
उल्टो परिणाम दिन्छ त्यसले। हजुर हजुर
अनि अब आगामी बैशाख 18 गते बृहस्पति 12औंमा जान्छ। थान बलि, थानेस बलि, थान हानि, थानेस हानि। अब देशको कार्यकारी अधिकार बोक्नेको ग्रहले नै देशलाई प्रभाव पार्ने हो। त्यो हिसाबले हेर्ने हो भने बैशाख 18 गते पछाडि नै उहाँलाई धेरै अप्ठ्याराहरू आउँछन्। अब अर्को थियो यहीँ जोडिएको तिनवटा टाउकामा दुईवटा टाउका, उहाँहरू दुईजनाको चाहिँ बृहस्पति फेरि पञ्चम भावमा आउँछ, वृक्ष राशिमा आउँछन् बृहस्पति।
हजुर हजुर।
भनेपछि उहाँहरू दुईजना बलियो हुने, उहाँ कमजोर हुने अवस्थामा फेरि ओली देउबाको मिलन हुन सक्ने सम्भावनाहरू रहन्छन्।
बैशाख 18 पछि पुष्पकमल दाहाललाई अप्ठ्यारो पर्छ।
कहिलेकाहीँ भोलि नै पनि हुनसक्छ उहाँहरूको यस्तो अवस्था, तर त्यो चाहिँ त्यो पछि चाहिँ अझ बलियो हुन्छ, उहाँलाई कमजोर बनाउँछ ग्रहले, यता बलियो बनाउँछ। अब यो अवस्थामा के हुन्छ भने फेरि अर्को महत्त्वपूर्ण कुरा त हामी कहाँ त फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय यसो वासना पनि आउँछन्। देशको सप्तम भावमा, अहिले देशको छैटा भावमा बृहस्पति छ, धार्मिक देशको धर्माधिकारी ग्रह छैटा भावमा बस्नु भनेको चाहिँ धार्मिक पक्ष कमजोर हुनु हो। अब 18 गते चाहिँ देशको सप्तम भावमा जान्छ, अनि त्यसले चाहिँ के गर्छ भने देशका निम्ति वैदेशिक प्रभाव जुन अहिले नकारात्मक गयो यो 12.5 महिना, अर्को 12.5 महिना चाहिँ सकारात्मक प्रभावमा आउँछ।
हजुर हजुर।
फेरि बृहस्पति नेपालको लागि बढी महत्त्वपूर्ण यस कारण छ, देशको राशि वृश्चिक भएर पनि महत्त्वपूर्ण छ, धर्माधिकारी र धार्मिक मुलुक भएको हुनाले पनि, मुलुक धार्मिक पनि व्यक्ति धार्मिक हुन्न हुन् भएका कारणले पनि बृहस्पति महत्त्वपूर्ण छ, जसले गर्दाखेरिमा कूटनैतिक प्रभावमा जुन अहिले नकारात्मक कुराहरू गइरहेका छन्, जसले गर्दाखेरिमा देशभक्तलाई भन्दा देशका शोषण गर्नेहरूलाई बल गर्नेहरूलाई बढी बल पुगेको छ।
देशका विरुद्धमा काम गर्नेहरूलाई।
अब 18 गतेपछि चाहिँ फेरि यतातिर बृहस्पति सप्तम भावमा आउँछ हो। अब यसरी चाहिँ के छ त भने पर्सीबाट देशको चौथा भावमा शनि मङ्गल जोडिन्छ।
हजुर। अन्तर्राष्ट्रिय प्रसङ्ग हजुरले उठान गरिहाल्नुभयो। अब ज्योतिषी दृष्टिकोणले देशभित्रको सत्ता राजनीतिमा किन परिवर्तन आयो भन्ने सन्दर्भ हामीले उठान गऱ्यौँ, तर अन्तर्राष्ट्रिय दृष्टिकोणले हेर्दाखेरि चाहिँ यसपटकको सत्ता गठबन्धनमा परिवर्तनको सवालमा चीनको महत्त्वपूर्ण भूमिका रह्यो भनेर जानकारहरूले भनिरहेका छन् र त्यो कताबाट पनि पुष्टि हुन्छ भने सत्ता गठबन्धन परिवर्तन भइसकेपछि पहिलो बधाई चाहिँ पहिलो भनाइ चीनकै बाहिर आएको छ। हामी नयाँ सत्ता गठबन्धनसँग सहकार्य गर्न तयार छौँ। कतिपयले होइन यसमा भारत र चीन दुवै छ पनि भनेका छन्, फेरि भारतको दोहोरो भूमिका छ भन्ने कोणबाट पनि आइराखेका छ। चीन र भारत मध्ये कसको प्रभाव यहाँ ज्यादा छ? यसपटक बढी कसको सकारात्मक भूमिका अथवा सक्रियता कुन शक्तिको ज्यादा रह्यो? चीन र भारत मध्ये कुन शक्ति हाम्रो लागि सकारात्मक छ अथवा कस्तो छ?
होइन, हामी यस्तो हो कि दुईटा सफल सबल दुईटा मुलुकको बिचमा छौँ। अब अहिले चीनको बढी हामीप्रति सहानुभूति हुन सक्छ, किनभने बृहस्पति चाहिँ चीनको द्वितीय भावमा गएर बसेको छ। चीन राशिको द्वितीय भावमा बृहस्पति गएर मेष राशिमा गएर बसेको छ भने उसका कुराहरू धेरै सुनवाई हुन सक्छ अहिलेको अवस्थामा। जस्तो भारतको चाहिँ कहाँ छ भने पञ्चम भावमा छ र यो अब यहाँनिर छटपटाइ चलमलाइरहेको केही विमतिहरू रहिरहेको बेलामा अब आफ्नो स्वार्थ अनुरूप कसले कसलाई नजिक आयो त्यो आफ्नो ठाउँमा छ। तर स्रोत त हामी नै हो नि, हामीले त केवल चाहिँ विदेशीसँग हामी आफै गर्छौँ भनेको थियो भने त विदेशीहरू त खेल्न सक्दैन थिए। कसैले भन्छन् कम्युनिस्टहरू मिलायो, कसैले भन्छन् दबाब भारतले दियो। तर मलाई सोध्नुहुन्छ भने राजनीतिभन्दा यो ज्योतिषभन्दा अलिकति बाहिर हुनसक्छ। भारत चाहिँ कस्तो अवस्थामा छ भने एकातिर रसिया सशक्त रूपमा नेपालमा प्रेसर दिइरहेको छ अनि भारतलाई त्यही हिसाबले दिइरहेछ। अब अहिले चाहिँ के हो भने चीनले पहिले बधाई दिने भन्ने कुरा चाहिँ एउटा अब कस्तो हुन्छ भने एउटा वर्ग विशेषता हुन्छ नि, कम्युनिस्ट कन्ट्रीहरूले कम्युनिस्टहरूको सरकारलाई दिन सक्छ। एउटा अर्को के हुन सक्छ भने भारत र अमेरिका चाहिँ नेपालमा संयुक्त रूपमा हस्तक्षेप गरिरहेका छन्। भारत इतिहासलाई विरासत हेर्ने हो भने भारतीय इतिहासमा नेपालको लागि अहिलेसम्म सबैभन्दा बढी असफल भएको बेला नै अहिले हो भारत, जहाँ भारतले औँलो हल्लाउँदा सबै कुरा हुन्थ्यो, आज हरेक कुराहरूमा फलामको चिउरा चपाउनु परेको छ। त्यो कारण के हो भने भारत द्वैत चरित्रमा उभिएको छ। रसियासँग संयुक्त भएर पनि हामी नै हो भन्छ, अनि अमेरिकासँग संयुक्त भएर पनि हामी नै हो भन्छ। र त्यसले गर्दाखेरि म अहिलेको अवस्था भने चाहिँ के हो भने नेपालमा अब बढी अस्थिर हुनु हुँदैन र स्थिर बनाउनुको लागि यथास्थितिमा सम्भव छैन भनिसकेपछि यो एउटा यी दलहरूलाई चाहिँ अत्यन्तै दलका नेताहरूलाई चाहिँ नेतृत्वमा चाहिँ यी चाहिँ नि ठेगानमा छैनन्, यिनीबाट केही पनि पार लाग्दैन भनिसकेपछि यिनीबाट जनताहरूलाई नङ्ग्याउने कुरा हुनसक्छ, यो उनीहरूको कुरा चाहिँ। र उनीहरू पनि नयाँ कुनै एउटा विश्वसनीय पात्र खोज्दैछन्।
हजुर हजुर।
र हिजोको दिनको परिस्थिति, ग्रह गोचर र धर्म संस्कृति सबैले के गर्यो भने हिजोको अवस्थामा चाहिँ चीन पनि जेसुकै होस् भन्नेमा गएको थियो, भारत चाहिँ राज संस्था नभएपछि हाम्रै संसार हुन्छ भन्नेमा थियो, युरोपियन युनियन हाम्रै चाहिँ नि धर्म संस्कारहरू लय हुन्छ भन्नेमा थियो भने अमेरिका हाम्रो लागि ठुलोभन्दा ठुलो मैदान प्राप्त हुन्छ। यी सबै चिजको बाधक चाहिँ राष्ट्र संस्था थियो, उनीहरूको बुझाइ
इन्डियाको बुझाइ त्यो थियो, तर भने जस्तो भएन।
भने जस्तो होइन, एक रौँ पनि भएन, किनभने उहाँहरूको कसैको पनि नेतृत्व त भरै भएन। कस्तो अचम्म छ उहाँहरूको खेल, जो जो मान्छेले जस्तो जस्तो घिनलाग्दो खेल खेल्छ, यो चाहिँ नि सत्य र निष्ठा, इमान र धर्मको भूमि भएको हुनाले आज धर्ममा खेल्नेहरू कसरी चाहिँ नि खेल्नेहरू कसरी मानमर्दन भइरहेको छ त,
पतन भएका छन् भनौँ।
भर्खरै पनि छ त त्यो घटना हैन।
हजुर हजुर हजुर।
त्यहाँ के छ भने त्यहाँ पनि द्वैतता थियो कि। त्यसो भएर दर्शनशास्त्रमा के भनिन्छ भने कि नास्तिकै हुनु कि आस्तिकै हुनु भने एकातिर धर्मनिरपेक्ष भनियो, पश्चिमाहरूलाई चाहिँ नि हाई हाई बनाउन खोजियो, अर्कोतिर व्याख्यात्मक टिप्पणी गरियो। धर्मनिरपेक्ष भन्नाले त्यो त कस्तो भने अमूर्त भयो, त्यो सदाको लागि एउटा चाहिँ द्वन्द्वको बिउ भयो त्यो। त्यस कारण यो परम्परा भइआएको, गरिआएको, रहिरहेको जो जति कुराहरू छन् त्यो भन्ने कायमै रहनेछ भन्दाखेरि त हिन्दू राष्ट्र कायमै छ भन्ने यस्तो अर्थ बुझाउनु भयो, यता निरपेक्ष शब्द भन्ने बुझायो एकैछिन है।
इन्डियाको सवालमा हजुर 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 हजुर
त्यसले गर्दा के भयो त भने कुनै पनि शक्तिको विश्वास आर्जन गर्न सकिएन, त्यसपछि आज दुर्दशामा पर्नु पर्यो। राजनीति गर्दाखेरि इमान भन्ने कुरा चाहिन्छ र सत्य, धर्म, निष्ठा, योग, साधना, ज्योतिषशास्त्र त्यसमा पनि इमान भन्ने चाहिन्छ। उहाँहरू सबैको इमान त छर्लङ्गै देखिएको छ पर्छ। र त्यसो भएर के गरिदियो भने फागुनमै सुरु गर्नुपर्छ। चैत 5 गते शनि र मङ्गल जोडिन्छ।
हजुर हजुर।
शनि र मङ्गल जोडिसकेपछि त्यो वैशाखको 14 गतेसम्म बस्छ। त्यति भित्रसम्म के के पाक्छ पाक्छ भन्नै सकिन्न, राजनीतिक रूपमा, प्राकृतिक रूपमा।
जे पनि हुन सक्छ। त्यसकारण अबको स्थिति भनेको एकदम ढुक्क हुने अवस्था होइन कि हामी सबै नागरिकहरू सचेत हुनुपर्छ। हामीलाई चाहिएको निकास हो, कोही पदमा जानु अथवा कोही पदबाट निस्किनुसँग होइन।
हामी त्यो कोणबाट कुराकानी गर्दैनौँ, हामीलाई चाहिएको देश र निकास हो।
हो
इन्डियाको नेपालप्रतिको भूमिका हेर्ने हो भने नेपालमा उनले जुन प्रकारको भूमिका निर्वाह गर्दै आइरहेको थियो र त्योबाट जे प्राप्त हुन्छ भन्ने उसको अपेक्षा थियो, खास त्यस्तो केही पनि प्राप्त भएन, उल्टै हानि भयो इन्डियालाई। इन्डियाको भूमिका आजको दिनसम्म पनि सकुनीकै भूमिका छ कि अलिकति नेपालप्रति अलि सफ्ट छ अब?
होइन, यस्तो छ इन्डियामा हजुरले हामीले इन्डियालाई हेर्दाखेरि हामीले त्यहाँ दुईवटा मान्छे, दुईवटा धार हेर्नुपर्छ। एउटा विद्वानहरूको धार, धर्मज्ञ, सांस्कृतिकज्ञ र हाम्रो चाहिँ नि संस्कारका विज्ञहरू, उहाँहरू नेपालप्रति चिन्तित हुनुहुन्छ।
हजुर हजुर।
र राज्य सत्ता जो छ इन्डियाको राजकीय सत्ता, त्यो चाहिँ के छ भने अब अहिले किम कर्तव्य विमूढ भएको छ।
जस्तै त्यो विद्वान वर्गहरूले राज्य सत्तामा बसेका मानिसहरूलाई सरसल्लाह दिँदैनन् अथवा दिए पनि मान्दैनन्।
अब उनीहरूले हस्तक्षेप गर्छन्, लिएर अहिले लिइरहेको छैन, किनभने धर्मको नाममा उभिएको भारतीय मित्र धार्मिक पनि भन्नुहुन्छ, उहाँ द्वैत चरित्रको हुनुहुन्छ र विज्ञहरूले दिएको सल्लाह हुन्थ्यो भने उहाँहरू यसरी नेपाललाई अत्यन्तै दयनीय अवस्थामा पुर्याउनु खोज्नुहुन्न थियो, किनभने उहाँ त्यो धार्मिक आधारमा आफ्नो अभिलाषा पूर्ति गर्न अगाडि बढ्नु भएको छ। र विश्वले अब के खोज्यो भने नयाँ र प्राचीन सभ्यतालाई प्राथमिकता दिँदै अगाडि बढ्यो। यो अहिलेको भूमण्डलीय ग्रह भनौँ, हाम्रा दैविक र प्राकृतिक शक्तिहरू चाहिँ रेलातिर गयो र त्यसले गर्दा चाहिँ विद्वानहरूको एउटा दबाब छ त्यहाँ।
हजुर हजुर।
अनि अर्कोतिर के छ भने उहाँहरूको चाहिँ द्वैत चरित्र छ, केही चाहिँ नि पश्चिमा शक्तिहरूसँग चाहिँ हिजोको पश्चिमा विरासत पनि इन्डियामा कायम छ र पश्चिमा शक्तिको त्यहाँ चाहिँ एउटा प्रभाव पनि कायम छ। त्यो चाहिँ अब अझै पनि उनीहरू पुरानै शैलीमा हिजोको पृथ्वीनारायण शाह कालदेखिको बदलाको भाव लिएर त्यहाँ प्रभाव पार्न खोजिरहेको छ, तर असम्भव छ त्यो कुराहरू। त्यसकारण गएर अब अहिले भर्खरै वर्तमान अवस्थामा चाहिँ भारतीय नेतृत्व जो छ, वर्तमान नेतृत्व अत्यन्तै सशङ्कित र चिन्तामा छ।
नेपालप्रति सकारात्मक छैन।
सकारात्मक चाहिँ त छैन, तर हिजोको दिनमा नकारात्मक भएर पनि धन बर्बाद हुन्छ, अब के गर्ने भन्ने अवस्थामा चाहिँ नेतृत्व पुगेको हो।
अहिलेका वर्तमान प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले इन्डियाको अयोध्यामा जसरी राम मन्दिरको उद्घाटन गरे र त्यो कुराले लिएर कतिपय चाहिँ अब यो अलिकति उनले त्रेता युग रामको कुराकानी गरे, सभ्यताको युगमा फर्क्यौँ, रामको युगमा फर्क्यौँ, त्यसैमा छ विश्वको समाधान र शान्ति भन्ने हिसाबले जसरी उनले चाहिँ विचार बाहिर व्यक्त गरे, त्यसलाई हेरेर अब नरेन्द्र मोदीले अलिकति के सकारात्मक भूमिका खेल्या हो कि भन्छन्, त्यस्तो हो नरेन्द्र मोदीको भूमिका?
होइन, अब उनको बाध्यता भूमिका त हुँदै होइन, किनभने त्यहाँका संस्कृतिका विद्वानहरूको दबाब, विश्वको एउटा परिवर्तित समाज जहाँ चाहिँ हिजो पैसाका बोरा बोरा खनाउन सक्ने विश्व थियो, आज चाहिँ नि झोलामा दिन नसक्ने भयो। त्यस कारण ती मुहानहरू सुक्दै गए र त्यसको समस्या भारतलाई भयो। नेपालको नेतृत्व त लगभग लगभग खरान्य भइसक्यो, किनभने अब हिजोको दिनको जस्तो बोराको बोरा पैसा आउन सक्ने अवस्थाहरू उहाँहरूले कायम राख्नु भएन। उहाँहरू जुन तरिकाले प्रभावित हुनुहुन्थ्यो त्यही तरिकाले अगाडि बढिरहन सक्नुहुन्थ्यो भने उहाँहरूले त्यो पाइरहनुहुन्थ्यो। अब उपलब्धिहीन भइसकेपछि त कसैले पनि लगानी गर्दैन नि, किनभने पश्चिमाहरू त आफ्नो बाउलाई सिटामोल किन्न पनि सरकार देखाउने मान्छेले करोडौँ करोडका चाहिँ डलर युरोमा पैसा किन ल्याउँथे र?
हजुर हजुर
उनीहरूको आफ्नो स्वार्थ अनुरूप ल्याउँथे, तर उनीहरूको स्वार्थ अनुरूप त सम्भव भएन। नभइसकेपछि अब विश्व एउटा बदलिँदो ध्रुवीकरणमा गयो। त्यो बदलिँदो ध्रुवीकरणभित्र चाहिँ नि दैविक शक्ति सक्रिय रह्यो। ग्रहले पनि के भन्यो भने अब बेइमानीहरूलाई चाहिँ अब ठेकान लगाउनुपर्छ भन्ने 79-80 वर्ष भयो। अब बाँकी छ अझै, हामी त भर्खर आज अझै एक महिना टन्नै बाँकी छ। राजनीतिमा बिहानको बेलुका फरक हुँदो रहेछ, एक महिनामा त ठुलो कुरा हो।
हजुर हजुर
र त्यसपछि फेरि अर्को साल झनै भयावह छ, किनभने त्यसलाई हामी धेरै कुरा चाहिँ नगरौँ।
हजुर हजुर।
शनि मङ्गल राजा र मन्त्री हुन्छन्, त्यो भनेको अलिकति अप्ठ्यारो स्थिति हो, त्यो हामी अर्कै कुरा गरौँला।
नयाँ वर्षको सन्दर्भमा त हामी अलि पछि कुराकानी गर्छौँ नै।
र यी विविध कुराले चाहिँ के गर्यो भने निम्ता चाहिँ गरिसक्यो कि।
हजुर हजुर।
त्यसकारण चाहिँ अबको अहिलेको स्थिति भनेको अब अनियन्त्रित र असामाजिक अवस्थाहरू बढी बेलगाम दौडिन सक्ने बेला हो र हामी सबै सञ्चारकर्मी केही बुझेका मान्छेहरू सतर्क हुनुपर्छ अहिलेको समयमा।
नेपाल दुईटा ठुला राष्ट्र चीन र इन्डियाको बीचमा उभिएको छ। अब विशेष गरी जानकारहरू के भन्छन् भने चीन र इन्डिया एक ठाउँमा उभिँदाखेरि चीन र इन्डियालाई पनि फाइदा हुन्छ र त्यसले नेपालमा चाहिँ स्थिरता ल्याउँछ र चीन र इन्डिया एक ठाउँमा उभिने हो भने तेस्रो शक्ति यहाँ प्रवेश गर्न पाउँदैन, अमेरिका लगायतका पश्चिमा राष्ट्रहरू। इन्डियाको द्वैत चरित्रको भूमिकाको कारणले गर्दाखेरि इन्डिया पनि अस्थिर छ आज, नेपाल पनि अस्थिर छ, चीनलाई पनि दबाब छ भन्ने कुराहरू चाहिँ विज्ञहरू भन्छन्। अब त्यस्तो परिस्थिति निर्माण हुन सक्ला विश्वको परिस्थिति नेपालको सन्दर्भ हेरेर चीन र इन्डिया एक ठाउँ उभिन सक्छ अहिलेको अवस्था? ग्रहले त्यस्तो दिन्छ कि दिँदैन अथवा सम्भवै छैन? त्यो
त्यो चाहिँ त असम्भव छ।
असम्भव नै छ।
त्यो चाहिँ त किनभने त्यहाँ आफआफ्नै टकराव छ एक। अनि अरू कुरा हामीलाई चाहिँ त्यो एउटा विश्लेषण हो भने अब हुन त विज्ञहरूमाथि म अपमान त गर्दिनँ, म पहिले उहाँहरूलाई चाहिँ नि केही पहिले मलाई दिन ठ्याक्कै थाहा भएन, ताक्लाकोटको कुरा उद्धृत गर्न चाहन्छु कि ताक्लाकोटमा व्यावसायिक सम्झौता गर्दाखेरि त्यो त्रिपक्षीय भूमिमा बसेर गर्ने त्रिपक्षीय संवाद हुनुपर्ने होइन र चीन र इन्डिया मिलेर हामीलाई कसरी फाइदा हुन्छ? तर त्यहाँ त भयो नि त, हामीलाई त बोलाइयो नि त त्यहाँ। सायद त्यो सुशील कोइराला प्रधानमन्त्री भएको बेला हुनुपर्छ, त्यहाँ त हामीलाई बोलाइएन। जुन चाहिँ भूमि हाम्रो पनि त्यहाँ हाम्रो भूभाग पनि छ होइन र।
हजुर हजुर
त्यसकारण चाहिँ त्यो चाहिँ त मलाई त्यति उपयुक्त जस्तो लाग्दैन, किनभने दुई ठुला शक्ति मिल्ने होइन, उनीहरू दुई ठुला शक्ति आफआफ्नो बचाउमा र आफ्नो व्यावसायिक दृष्टिकोणमा मिलेर यी दुईटा शक्तिलाई एक अर्काका विरुद्ध हाम्रो जमिन प्रयोग गर्न हामी नदिने प्रतिबद्धता हामीले जनाउन सक्ने हाम्रो नेतृत्व निर्माण गऱ्यौँ भने चाहिँ हामी सदाको लागि सुरक्षित हुन्छौँ। यो चाहिँ राजनीतिक कुरा भयो। तर हाम्रा वैदिक सनातन र धर्म संस्कार र संस्कृति ज्योतिषशास्त्रले के भन्छ भने नेपाल नहुने बित्तिकै संसार हुँदैन। त्यो भारतीय विद्वानहरूलाई पर्याप्त थाहा छ। त्यसो भएर भारतीय राजनीतिज्ञहरूको गलत क्रियाकलापप्रति उहाँहरू सहमत हुनुहुन्न। जसरी उहाँहरूले चाहिँ उहाँहरूको 12वटा पीठमा अहिलेसम्म मुकुट फेरिएको छैन भारतमा।
हजुर हजुर,
त्यो कसरी संस्कृति र रामराज्यको कुरा हुन्छ, जुन चाहिँ त्यो त्यति बेलादेखि चलिरहेको परम्परा छ, जो चाहिँ नेपालका राजाले गएर त्यो मुकुट फेर्न पर्छ,
नेपालको राजा नै चाहिन्छ
राजा नै चाहिन्छ त्यो मुकुट फेर्नको लागि,
त्यसो हो भने त।
एकैछिन है फेर्नको लागि चाहिन्छ।
हजुर हजुर हजुर
त्यो भारतीय विद्वानहरूले पटक पटक ठाउँ ठाउँ भनेका छन्, किनभने त्यस्ता कुराहरू हाम्रा केही सञ्चार माध्यमहरूले मात्रै ल्याउँछन्, नभए त्यो गौण गर्छन्। त्यो जुन भयो जघन्य एउटा बाढीको दुर्घटना भयो नि केदारनाथमा, बद्रीनाथमा, त्यो बेला एकजना विद्वानले प्रष्टै भन्नुभएको थियो मुकुट नफेरिएको कारणले, तर मुकुट फेर्ने राजाले।
हजुर हजुर,
भारतमा राजा रजौटा हुँदाखेरि राजा महाराजाले गर्ने कुराहरू पछिसम्म काशी नरेश भन्ने एउटा चाहिँ नि मानार्थ राजा हुन्थ्यो, उहाँबाट हुन्थ्यो, त्यसपछि नेपालको नरेशबाट ती मुकुटहरू फेरिन्थे। र धर्म आखिर संसार बचाउनु त धर्मले हो, संस्कारले हो, संस्कृतिले हो। त्यो त सर्वश्रेष्ठ नेपालै हो। नेपाल नभएसम्म संसार हुँदै हुँदैन। अन्तिममा जति खेले पनि नेपालको विरुद्ध होइन, नेपालको पाउ त छुनै पर्छ। इन्डिया त नेपालको पाउ नसमातिकन अगाडि बढ्नै सक्दैन,
असम्भवै छ त्यो।
असम्भवै छ, बढ्नै सक्दैन। त्यो इन्डियाले बुझे हुन्छ, जाने हुन्छ, दुई दिन सत्ता चलाएर हुन्छ। र भारतवर्षको इतिहास भनेको त्यति सामान्य छ र त्यहाँ धेरै कालहरू छन्, देवकाल, मनुष्यकाल।
खुसी छ अहिलेको इन्डियाको सत्ता। हामीले नेपालमा सत्ता परिवर्तन गरिरहेका छौँ, जे गर्न चाहन्छौँ त्यही गर्न सक्छौँ, जति बेला जोसँग पनि भेट्न सक्छौँ, हालीमुहाली छ, खुसी छौँ भन्छन् उनीहरू, त्यस्तो देखिन्छ।
होइन, त्यो त यस्तो हो, कस्तो छ भने हामी जुन जति जसले जो जसले भेटिरहेको छ त्यो के हेर्छौँ भने नयाँ युगका एउटा धनी व्यापारी र व्यवसायीहरूको विश्व बजारभित्र हिजो 200 चान्चुन वर्ष अगाडिदेखि बसेका यी धरोहरहरू, इतिहासहरू छन् जो पश्चिमाहरूबाट संरक्षित त्यो प्रशासनिक संयन्त्र र यी विविध कुराले के गरिदिन्छ भने अहिले पनि त्यो विभिन्न विदेशी पैसाहरू त्यहाँ थुप्रिएको हिसाबले त्यो पक्ष र त्यो समूह र विशेष गरेर भन्यो भने हिजोको संस्थापन पक्ष बढी, त्यसैको विरासतभित्र रहेको कर्मचारी तन्त्रहरू र अब ती विभिन्न विश्वलाई एउटा अमानवीय कार्य गर्नको लागि उद्धृत सङ्घ संस्था र समूहहरू र त्यही अनुसारका उहाँहरूका प्रतिनिधि पात्रहरू यहाँ हुनुहुन्छ भने उहाँहरू निर्विकल्प, निर्विवाद र समय समय आउन सक्नुहुन्छ होला। तर देश निर्माण गर्न, देश चलाउन, देशमा स्थायित्व स्थिरता कायम गर्नको लागि त विद्वान र अब एउटा सांस्कृतिक शक्ति, दैविक शक्ति र त्यसका अनुयायी अनुभूति गरेका मानिसहरूको समर्थन त चाहिन्छ होला नि।
हजुर हजुर।
तर ती मान्छे त त्यो समर्थनमा छैनन्, किनभने उहाँहरूलाई थाहा छ र नेपाल हुनुपर्छ भन्ने। र त्यो कुरा केही हदसम्म सुनेर, केही हदसम्म जानेर, केही हदसम्म बुझेर सायद वर्तमान प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीलाई पनि थाहा हुनुपर्छ। र मलाई लाग्छ उहाँको नजिक निकट चुनाव छ, सायद यो दैविक शक्तिको प्रभाव यहाँका नेपाली जनताको प्रभाव पर्छ पर्दैन थाहा छैन, तर उहाँले धर्ममा द्वैत चरित्र देखाउनु भएको छ भने त उहाँलाई पनि त्यो प्रभाव पर्छ होला। भने अहिलेको अवस्था भनेको हामी त अब यसै पनि निरीह भयौँ, किनभने हामीसँग मसल पनि छैन, मस्तिष्क पनि छैन, अथवा हामीसँग बाहुबल पनि छैन, बुद्धिबल पनि छैन। बाहुबल खाडी छिर्यो, बुद्धिबल विकसित देशमा गयो, हामी त कमजोर छौँ। तर एउटा कुरा के छ भने हाम्रो जुन दैविक शक्तिको दैविक सत्ता छ त्यो त जीवित छ नि त, र त्यसले त उहाँहरूलाई माफी दिँदैन होला।
हामीले हजुर हजुर अन्तर्राष्ट्रिय शक्तिको कुराकानी गर्दाखेरि नेपाल यस्तो भूमि बन्यो, ती शक्ति राष्ट्रहरूको चाहिँ एउटा खेल्ने मैदान बन्यो। फागुन 21 गते सत्ता गठबन्धन परिवर्तनमा त्यसमा अलिकति चीन हाबी भएको, चीनको जित भएको भन्ने दृष्टिकोणबाट हेरियो। लगत्तै अब त्यसमा अमेरिका लगायतका पश्चिमा राष्ट्रहरूले पनि खेलिरहेका छन्। यो विशेष गरी हामीले शक्ति राष्ट्रको कुराकानी गर्ने भने तीनटा राष्ट्रहरू नेपालमा, चीन, अमेरिका र भारत।
छ, युरोपियन युनियन छ,
EU पनि छ, युरोपियन युनियन पनि छ, रुस पनि अहिले त अगाडि आइसकेको देखिन्छ।
रुस अब जे होस् ऊ आफू आफ्नै देशमा अस्तव्यस्त छ, तर पनि उसको चासो बढेको छ
अब तीन चारवटा शक्तिहरूमध्ये कुन शक्ति चाहिँ अब बढी हाबी हुनेवाला देखिन्छ? अब
होइन। अब अहिले तत्कालमा त नेपालमा जस्तो कस्तो हुन्छ भने अब सम्पन्नताको हिसाबले अनि परापूर्वकालदेखिको सहिष्णुताको हिसाबले र आर्थिक हिसाबले र अनि राजनीतिक हिसाबले, छिमेकीको हिसाबले अलिकति बल त चाइनाकै होला। तर यहाँनिर अघि मैले हजुरको कुरालाई अलिकति के पुष्टि गरौँ, यो ज्योतिषभन्दा भिन्न पनि मिसमास भयो हाम्रो, यसलाई दर्शकहरूले क्षमा गर्नुहुनेछ। जस्तो के गरियो भने चीनले आफ्नो हिसाबले जुन खालको भेटघाटहरू आदि प्रक्रिया प्रतिक्रियाहरू गर्यो, त्यो हरेक आफ्नो शक्ति राष्ट्रहरूले आफ्नो क्षमताअनुसार आफ्नो ठाउँमा आफ्नो छिमेकमा आफू अनुकूल वातावरण बनाउन खोज्नु अस्वाभाविक होइन। तर यो अस्वाभाविक तरिकाले प्रचार प्रसार चाहिँ बढी चीन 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 भनियो। र यहाँ त के छ भने अब हामीले यहाँहरू जस्तै सञ्चार माध्यमबाट सुनेको हिसाबले र उहाँ स्वयंले स्वीकारेको हिसाबले हिजो चाहिँ नि नेकपा माओवादीको सम्पूर्ण चाहिँ नि नेतृत्वलाई इन्डियाले नै संरक्षण दिएको र सम्वर्धन गरेको भनेर त हामी जगजाहेर छ। अब त्यो शक्ति सोझै इन्डियालाई निस्तेज गरेर चाइनातिर लर्किन सक्छ र? एक। दोस्रो कुरा के छ भने विभिन्न प्रकारका चाहिँ नि एनजिओ आइएनजिओ मार्फत बनेको नेकपा एमाले, त्यसमा बहुसङ्ख्यक कार्यकर्ताहरू त्यही एनजिओ आइएनजिओ मार्फत आफ्नो चाहिँ कमाइदेखि पार्टीलाई पाल्ने नेतृत्वको लेबीसम्म, नेतृत्वलाई लेबीसम्म तिर्न सफल सक्षम पश्चिमा शक्तिहरू त्यहाँ के निष्क्रिय भएर बस्छ र होइन। त्यसपछि के छ भने त्यो इन्डियाको यदि चाइनाको दबाब मात्रै थियो भने त त्यहाँ के हुनुपर्थ्यो भने चाइना इन्डियाको संयुक्त दबाब थियो भने त त्यहाँ त त्यो जुन गठबन्धन थियो त्यो कायम रहनु पर्थ्यो होइन र। यहाँबाट चाहिँ कसरी आयो त यहाँ एकाएक चाहिँ नि काङ्ग्रेस बाहिर के अरे नेकपा माओवादी र नेकपा एमाले भित्र यो अर्को एकाएक पलाएको नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कसरी हुनसक्छ? यो एउटा विचारणीय कुरा भयो। यहाँ चाहिँ त्यति सहज छैन। तर प्रचार प्रसार त्यो गरेर दोष चाहिँ चिनलाई बोकाएर खेल्न खोजे पनि हुनसक्छ। हामी हाम्रो देश चाहने मान्छे त हामी त्यसरी बुझ्नु पऱ्यो नि, किनभने हाम्रो लागि चिन हित हुन्छ हुँदैन थाहा छैन, तर हाम्रो अहित चिनले गर्न सक्दैन, किनभने चिन हाम्रो मायाले होइन। हामी कमजोर हुने बित्तिकै चिन आफै फस्छ, विश्वको पहिलो शक्ति बन्न खोजिरहेको। त्यसकारण पनि आफ्नो रक्षाको लागि पनि, आत्मरक्षाको लागि पनि चिन हामीप्रति सतर्क र धेरैभन्दा धेरै बढी सद्भाव राख्न चाहन्छ हो।
चीन,
अब भारतसँग एउटा कुरा के छ भने जतिसुकै हामीसँग विमति राखोस्, नेपालमा यदि पूर्ण भारत विरोधी कुनै शक्ति पूर्ण रूपमा उपस्थित भयो भने भारतीयहरू पानी हान्न पाएर मर्छन्। हामी जस्तो दुई दिने राजनीति हेर्छन् र उनीहरू त सयौँ वर्षलाई हेर्छन् नि। जस्तै चिनले 100 वर्षको राजनीति हेर्छ भने भारतले कमसेकम 50 वर्षको राजनीति हेर्छ। त्यो असम्भव छ कि मलाई लाग्दैन त्यो।
अमेरिकन शक्तिहरू कति हाबी हुन्?
अब अमेरिकन शक्तिको चाहिँ अहिले के छ भने उनीहरू आफू आएर उनीहरूको उद्देश्य भनेको नेपाल मार्फत सके चिनलाई हान्ने, नसकेदेखि धेरैभन्दा धेरै जनसङ्ख्या भएको र दोस्रो र तेस्रो शक्ति, पहिलो र दोस्रो र तेस्रो शक्ति बनिसकेको, पहिलो र दोस्रो शक्ति बन्न प्रतिस्पर्धा गरिरहेको दुई मुलुक छ। त्यो दुई मुलुकलाई चकनाचुर बनाउनुको लागि त सबैभन्दा महत्त्वपूर्ण ठाउँ त नेपाल छ। ऊ पनि कसरी चुप लाएर बस्ला र? कारण हाम्रो लागि त्यो अत्यन्त सुनौलो अवसर हो। राम्रो चातुर्य कूटनैतिक मान्छे भयो भने यी सबैलाई खल्तीमा हालेर देशलाई आफू सबैभन्दा माथि बनाउने यो मौका हो। यो मौका
सङ्कटसँगै धेरै ठुलो अवसर पनि छ यहाँ हामीसँग।
एकदम सङ्कट पनि डरलाग्दो छ, तर प्राकृतिक हिसाबले, दैविक शक्तिको हिसाबले, ग्रहगोचरको दृष्टिकोणको हिसाबले हेर्ने हो भने संसारमा सर्वश्रेष्ठ सर्वशक्तिमान बनेर सबैलाई चाहिँ नेपाललाई हेर, नेपालसँग सिक।
हजुर हजुर
माओ कसले जन्मायो? पृथ्वीनारायण शाहले जन्मायो होइन माओलाई। किनभने पृथ्वीनारायण शाहले के गर्यो भने विदेशी व्यापारी होइन नेपाली व्यापारी हुनुपर्छ, विदेशी संस्कृति होइन नेपाली संस्कृति हुनुपर्छ र प्रजा बलियो भए मात्रै राजा र राष्ट्र बलियो हुन्छ भन्ने सन्देश दिएकै हिसाबले विदेशी शक्तिहरूलाई लखटेर आन्तरिक शक्तिको विकास गर्नको लागि, आन्तरिक उत्पादन गर्नको लागि, जबकि माओ आउनुभन्दा अगाडि सीमित सामन्त शोषक र धनाढ्य वर्गहरूको ऐस आराममा उनका डोली झोला बोकेर पनि आधा पेट खाएर बस्नुपर्ने, जसरी इन्डिया भारतले भारतीय गुलाम मुक्त नहुँदासम्म दिनभरि रिक्सा चलाउने मान्छे आधा पेट खाएर सुत्थ्यो, रिक्सा धनी चाहिँ लाखौँको रुपियाँमा ऐस गरेर सुत्थ्यो। एकैचोटि इन्दिरा गान्धीले हाम्रो लागि राम्रो गरेन होला, हाम्रो लागि राम्रो गर्ने हाम्रो नेता हो र इन्दिरा गान्धी। एकैचोटि 40,000 रिक्सा त जसले चलाएको त्यसको नाममा हाले हो नि त, तब नै इन्दिरा गान्धी इन्दिरा गान्धी भयो भारतको लागि होइन। भन्दाखेरि के हुन्छ हजुरको भने त्यस्तो शक्ति छ नेपालमा जसको चाहिँ नि तोप र बारुदको विरुद्ध राष्ट्रभक्ति र दैविक शक्तिको आडमा पृथ्वीनारायण शाहले डटेर लडेर नेपाल बचाएको होइन र। त्यस्तो अवस्थामा बचेको नेपाल आजको विश्व भने त एक्लै कसले कसैमाथि आफ्नो साम्राज्यवाद लगाउन सक्छ र? हामी स्वयं चाहिँ के भने अन्वय विन्वय गर्दै कहिले कता कहिले कता धाएको र हाम्रो नेतृत्वले हामीलाई उपेक्षा गरेको, देशलाई र धर्मलाई, हाम्रो समाजलाई उपेक्षा गरे भएर पनि यो अवसर पाइरहेका छन् उनीहरूले। हामी चाहिँ त्यस्तो एउटा कुनै नेतृत्व उदास त यी भर्खर चाहिँ नतमस्तक भएर हात जोड्न आइहाल्छन् नि, किनभने यो शक्ति हो भन्ने कुरा त तपाईँको युरोपियन युनियनलाई पनि थाहा छ।
हजुर हजुर।
किनभने यो शक्ति आर्जन गर्न चाहन्छन् उनीहरू यहाँ बसेर। अमेरिकालाई पनि थाहा छ नेपालमा अमुक शक्ति छ, अचुक शक्ति छ, खनिज पदार्थ पनि त आखिर विश्वभरि झिकेर सकिँदैछ, हामी कहाँ प्रशस्त छ। जो चाहिँ नि तोला तोला होइन ग्राम ग्रामको अर्बौँ कुरा हुन्छ, त्यस्ता त्यस्ता चिजहरू हामीसँग छ भनेर वैज्ञानिकहरू भनिरहेका छन् होइन।
त्यसको अर्थ अन्त्यमा अमेरिकन शक्तिहरू यहाँबाट हात उठाउँछन्
अमेरिकन शक्तिहरू हात उठाउने होइन, यथास्थितिमा उनीहरू पर्ख र हेर गरेर मौका हेरेर बस्छन् होला, मलाई जहाँसम्म लाग्छ। किनभने उनीहरू त्यति छोड्दैन, उनीहरू झ्यात्रा हुन्।
भनेको के मौका हेरेर के गर्छन्?
होइन, मतलब अहिलेको अवस्थामा चाहिँ के छ भने यी कसैको पनि भर छैन, अब हामीले नयाँ नयाँ शक्ति निर्माण गर्नुपर्छ भन्ने कुरामा सबै एउटा बिन्दुमा उभिन्छन्।
ए अर्को नयाँ वैकल्पिक शक्ति अर्को
वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भन्नेमा सबै एकमुख भएर उभिन्छन्। किनभने आजको ग्रह परिवेश र धर्म दिन्छ दिन्छ एकदम अब आइसक्यो।
त्यो दिन्छ त ग्रहले। जस्तै नयाँ शक्ति निर्माण हुँदाखेरि फेरि उनीहरूले नै निर्माण गर्दाखेरि त उनीहरूकै निमित्त काम गर्नु पर्यो होला नि त।
अहिले उनीहरूले होइन, यहाँ यस्तो छ, यहाँनिर अलिकति के बुझ्नु चाहिँ अब यहाँनिर यो पनि आज चाहिँ अलिकति हामीसँग ज्योतिषभन्दा बढी अलिकति बाहिर पनि गयो, माफ गर्नु होला, नागरिक भएको हुनाले यो कुरा गर्नु पनि पर्यो।
हजुर, विषयवस्तु नै त्यस्तो भएको हुनाले। हजुर हजुर।
जस्तो के हुन्छ तपाईँको भन्नु भने दैवी शक्ति चाहिन्छ भन्ने कुरा सबैलाई थाहा छ। अब यहाँनिर के छ भन्दा जब जब नेपाली नागरिकहरू कुनै पनि बेला जित्न सक्छ खोज्छ नि, अपराध, आतताई, अन्याय र अत्याचारीको विरुद्ध नेपाली समाज एकजुट हुन खोज्छ, त्यसपछि उनीहरू आफ्नो अभिभावकत्व हाल्न खोज्छन्। अहिले भएको त्यही हो। त्यो नागरिक सबै सक्रिय भइसके, हिजोको दिन छैन। 45-46को आन्दोलनको अवस्था पनि छैन, 62-63को आन्दोलनको अवस्था पनि छैन। किनभने भन्दैमा पत्तै हाल्दैन अब नागरिकले, भलै बोल्न नसक्ला एक दिन बोल्ला भने नागरिक सचेत भइसके। त्यसले गर्दाखेरि चाहिँ के समस्या भयो भने अब चाहिँ हामी गलमल अलिकति पनि चुक्यौँ भनेदेखि हामी त्यहाँबाट विस्थापित हुन्छौँ, हामी त्यहाँ कहिले पनि पस्न सक्दैनौँ भनेर उनीहरू आफ्नो अभिभावकत्व लिनुको लागि प्रतिस्पर्धा भइरहेको हो। त्यो एक प्रकारले चलखेल गर्न जान्ने, राष्ट्रको हितमा काम गर्न जान्ने चातुर्य कूटनीतिको लागि यो सुवर्ण अवसर पनि हो। यो जुन अवसरले सयौँ वर्ष होइन हजारौँ वर्षसम्म नेपाल एउटा कीर्तिमानी भएर अगाडि बढ्न सक्छ। भन्लान् कसैले, किनभने त्यो भन्ने कसले भन्छ भने नेपालमा केही पनि छैन, केही पनि हुन्न, केही गर्न सकिन्न। यो त के भने नेपाल सिद्ध्याउनेहरूको अभिव्यक्ति हो। सबै कुरो छ र नेपाल सर्वश्रेष्ठ शक्तिमान र संसारलाई उदाहरण दिने भएर उभिन्छ, उभिनुपर्छ, किनभने अहिलेको युगले त्यही मागेको छ।
नेपालमा जुन प्रकारको अस्थिरता चलिरहेको छ, एउटा कोणबाट हेर्ने भने जनताहरू अब आर्थिक रूपमा झन्झन झन्झन सङ्कटमा पर्दै गएको र अहिले जुन प्रकारको राजनीतिक परिवर्तनहरू भइरहेका छन्, अब के होला त त्यसको परिणाम? कहिले कङ्ग्रेसको हातमा बल, कहिले एमालेको हातमा बल, कहिले माओवादीको हातमा बल, खालि परिवर्तन हुँदा पनि एक अर्काकोमा मात्र बल गइरहने यस्तै खालको परिवर्तन हुन्छ कि अबको हामीले जो परिवर्तनको कुरा गरिरहेका छौँ यो कस्तो खालको परिवर्तन हुन्छ, त्यसको नतिजा कस्तो निस्किन्छ होला? यो बडो अप्ठ्यारो र हामीले अनुमान पनि गर्न अलिक गाह्रो स्थिति छ। कस्तो परिवर्तन हुने हो अब?
अब प्रदीप बाबु एउटा कुरा भनौँ म, अब ठ्याक्कै यो 79-80 को कुरा गोचरले बताए अनुसार दैनिकी गइरहेको छ। अबको विकल्प भनेको यो देश सत्य र धर्म शक्तिले अडाएको देश भएको हुनाले खान सक्ने कसैको सम्भावना छैन। यदि देश रह्यो भने अब यी देशद्रोही कोही पनि रहँदैनन्। अब राष्ट्र उठ्छ अगाडि। यदि उठ्न सकेन भने अब सिद्धिन्छौँ हामी, केही पनि बाँकी रहन्न।
फेरि दैविक हिसाबले त त्यो राष्ट्रलाई त जोगाउनै पर्यो।
दैविक ज्योतिष जोगाउँछ नै, जोगाउनै पर्छ। आजै विश्व सकिने बेला भएको छैन, त्यसपछि जोगाउनु पऱ्यो नि। त्यसकारण चाहिँ अबको अवस्था भनेको हामी के बुझौँ भने ढिलो चाँडो होला, फेरि किन भएन किन भन्नुहोस् भन्नु पाउँछन् सबैले।
समय तलमाथि होला, तर अब एक अर्कामा जसरी बल पुगिरहेको छ त्यस्तो अवस्था हुँदैन अब।
किन बिउ रोपिसकेको छ, बिउ रोपिसकेको छ। त्यही छटपटाहटभित्र उहाँहरू बिना तर्क बिना तुक कहिले कहाँ कहिले कहाँ, कहिले बालकोट कहिले बुढानीलकण्ठ, कहिले चाहिँ तपाईँको हेर्दा कता अब यो रविजीलाई चितवनै भनौँ न, कहिले त्यता उहाँहरू कहिले रौतहटतिर चार्नुको भनेको उहाँहरूलाई पनि थाहा भइसकेको छ कि अब हाम्रो दिन धेरै छैन भन्ने।
हजुर हजुर,
किनभने समयले त्यसरी निचरेर ल्याइसक्यो कि अब मानिसहरू सबै सचेत बनायो।
को आउँछ त वैकल्पिक शक्तिमा भन्ने छ नि।
जो पनि आउन सक्छ, भोलि प्रतिभा पनि आउन सक्नुहुन्छ कि ठुलो कुरो दुर्गा प्रसाई एकजना छ
एउटा बाहिरबाट यसो हेर्दाखेरि त मानिसहरू छैनन् जस्तो देखिन्छन्।
होइन। यस्तो हुन्छ। यस्तो एउटा कुरा चाहिँ के चाहिँ अचम्मको कुरा हो भने तपाईँको चाहिँ नि हामी जसरी हिजोको दिनमा 62-63 आन्दोलन भयो, 72मा संविधान बन्यो, 74-75सम्म सशक्त रूपमा कोही पनि देखेको थिएन। आज त धेरैवटा देखेका छन्। कसको कति के उद्देश्य छ, तर त्यो उद्देश्यसँग जनतालाई चासो छैन। उहाँहरूले उठाएका जुन जनताको पिर मर्का र समस्या र भ्रष्टीकरणको कुरामा त जनता चाहिँ नि त्यसलाई समर्थन गरेर अगाडि आयो नि त। अहिले विभिन्न झुन्डमा उभिएकालाई एकै ठाउँमा उभ्याउने हो भने उहाँहरूसँग र अरूसँग कति मान्छे छन्? जस्तै दलसँग र दुर्गा प्रसाईसँग कति मान्छे छन्? दुर्गा प्रसाई कुनै सङ्गठनको मान्छे होइन, हो त? छैन नि, होइन नि। त्यसै गरी हिजोको दिनमा तपाईँको चाहिँ नि नारायणीबाट निस्किँदै गर्दाखेरि कठै भन्ने पनि मान्छे सुन्ने गरी भित्रभित्रै भन्यो होलान्, कठै बरा ज्ञानेन्द्र भन्ने मान्छे पनि नहुने मान्छे आज एक्लै चाहिँ एउटा बिना सहयोगीका हिसाबले विभिन्न ठाउँमा जाँदाखेरि जनता नै एउटा सुरक्षा कवच हो भनेर मान्छे उफ्रिरहेका छन् त। भन्दिनँ कसैले भक्तपुरमा लाखे जात्रा अनि विराटनगरमा के अरे धान नाच, महाकालीमा थारू नाच भन्दिन पाइन्छ कि? राजा ज्ञानेन्द्र कसैलाई पैसा बाँड्ने मान्छे होइन, त्यो पक्कै छ, कसले नचिनिया छ र। तर पनि मान्छे किन गइरहन् त पछि लाएर? त्यो त सबै तपाईँ हामी सबैले देखेकै भने त लाखौँ मान्छेको भिड त। न उहाँले केही कुरा तात्विक र एउटा कुनै परिवर्तनकारी कुरा नै गरेको छ, न उहाँले कुनै खालको सम्बोधनै गरेको छ, न कसैले म नेतृत्व लिन्छु नै भनेको छ, तर पनि मान्छे गइरहन् नि त। उहाँका कार्यकर्ता बाहेक उहाँहरूको कार्यक्रममा कति मान्छे जान्छन् त्यो त छर्लङ्ग छैन र।
जनताले एउटा अभिभावक ठोस निष्कर्ष खोज्यो,
जनताले अभिभावक चाहिँ खोज्यो, पक्कै खोज्यो। र
त्यस्तो अवस्थामा चाहिँ जो पनि उभिन सक्ने भयो त्यहाँ।
अहिले यस्तो छ तपाईँको छ, त्यसपछि त्यो जनभावनालाई, त्यो पीडालाई, त्यो कुण्ठालाई, त्यो चाहिँ नि अभावलाई चाहिँ विश्वास दिलाउन सक्ने कोही न कोही त निस्किहाल्छ। भिडले जन्माउँछ नेता, कहिलेकाहीँ नेताले भिड जन्माउँछ। नेताले जन्माउने भिड भनेको चाहिँ क्षणिक हुनसक्छ, भिडले जन्माउने नेता भनेको त्यो शक्तिशाली हुन्छ। र इतिहासमा ठाउँ ठाउँमा जन्माएकै छन् नि।
यो अहिलेको परिस्थिति चाहिँ एउटा खाली रिक्तताको समय हो। यो
अहिले चाहिँ के भनियो भने तपाईँको चाहिँ नि मतलब हामीलाई चाहिँ जुन स्वतन्त्रता दिने भनियो र हामीलाई त कस्तो बनाइयो भने खाली बनाइयो कि हाम्रो चाहिँ टाउकोमा केही पनि छैन, केवल व्यवस्था छ, नेता छ, अथवा अलिक कमजोरको लागि कार्यकर्ता छ। हाम्रो दिमाग यदि भरिएको थियो भने त हामी सोच्थ्यौँ होला नि त। हिजोको दिनमा दुई पैसा पैसा नहुने मान्छे, एक कप चिया कसैले किनिदिन्छ कि भन्ने मान्छे 10-20 वर्ष 30 वर्षमा व्यवसाय केही पनि छैन, खरबौँपति छन्, अरबौँपति छन्, करोडौँपति छन्। के त्यसको लागि त के त चाहिन्छ होला नि त, स्रोत त चाहिन्छ होला नि त। हो, हिजो पञ्चायतमा त 10% मान्छेले कमाएको थियो, 90% मान्छेले घरखेत बेचेका थिए। सायद 40-42 सालभन्दा अगाडि तलबको रूपमा चाहिँ मान्यहरूको तलबको भन्ने नै थिएन होला। पछि पञ्चायतको अन्त्य अन्त्यतिर तलब भन्ने के अलिअलि के बनाए कि पञ्चायतका मान्छेहरूले, अथवा उनीहरू पनि त्यो पञ्चायतमा पसेर पञ्चायत सिद्ध्याउन बस्नेहरूले चाहिँ यो व्यवस्था चाहिँ यस्तो ठगो जनप्रतिनिधिले खान्छ भन्नको लागि बनाए कि एउटा डाक्टरले पढेर 5 वर्ष पढेर अर्को 2 वर्ष 7 वर्ष पढेर एमबिबिएस गरेर 25-30 हजार तलब खान्छ। अनि एउटा नेता बन्छ, हल्ला खल्ला गरेर ढुङ्गा मुढा हान्छ, अनि मान्ने हुन्छ 66 हजार तलब खान्छ। के न्यायचित छ त्यो प्रदीप बाबु?
न्यायोचित त पक्कै पनि छैन,
ऊ जीवन दान दिन्छ। कोभिड लागेको बेलामा घरमा लुकेर नेता स्वास्थ्य मन्त्री बिरामीहरू नमरुन् भन्छ फोनमा, तर डाक्टर त्यो बिरामीको गाडी मृत्युलाई वरण गरेर उभिन्छ। योभन्दा असामान्यता के हुन्छ भने नि, भने यी सबै कुराहरू छन् र यो पापको पराकाष्ठमा पुगिसकेको छ। सत्ययुगको आरम्भ पनि भइसकेको छ। आरम्भ भयो, किन भयो त सुख शान्ति? अपराधीलाई राम्रो हुँदैन हुन्छ, राम्रोलाई राम्रो हुँदैन भन्ने भाष्य गलत छ। राम्रोलाई नराम्रो हुँदै हुँदैन, नराम्रोलाई राम्रो कहिले हुँदैन, ढिलो र चाँडो मात्रै हो। किनभने सबैको आफ्नो पापको घैँटो त भरिनु पऱ्यो नि। अब त्यो घैँटो भरिसकेको अवस्था हो, ढिलै होला, 2-4 महिना पर लाग्ला। अनि यिनीहरू अलिकति हजुरले एउटा प्रश्न गर्नुभएको थियो आर्थिक रूपमा भनेर, नेपाल आर्थिक रूपमा समस्यामा छैन मैले बुझेसम्म,
पारिएको छ भनौँ।
होइन, पालिएको मात्रै होइन, आर्थिक रूपमा समस्या छैन नेपाललाई। आर्थिक रूपमा समस्या कसले गराएको छ? नेतृत्वले गराएको छ, नम्बर 1। नम्बर 2, नेपालमा डरलाग्दो कुरा त अर्को छ कि पैसा जति पनि छ, तर नेपालमा खानेकुरा छैन कि। हो, देश बनाउने मान्छेले त्यो सोच्नुपर्छ, खानेकुरा उत्पादन गर्नेतिर सोच्नुपर्छ। पैसा छ, अमेरिकामा एउटा छोरा छ, अरू परिवार 5-6 जना छन्, 1000 पठाइदिए 1 लाख हुन्छ। तर सबै नै खेती नगर्ने, भोलि मेरो देशमै अनिकाल पर्यो म दिन सक्दिनँ भनेर भारतले भनिदिएको खण्डमा नेपाली नेपालको उत्पादनले बाँच्ने अवस्था छ?
पैसा छ तर छैन खानेकुरा।
पैसा छ, खानेकुरा छैन। चिन्ता त्यहाँ कसैको छ? अहिले भन्छ मान्छे देश टाटपल्टे, पैसाले टाटपल्ट्यो कि खाद्यले टाटपल्ट्यो? खाद्यले 6 महिनाभन्दा बढी खान पुग्दैन। तर राष्ट्र राष्ट्रियताका खातिर खोले खाएर पनि आफ्नो राष्ट्र मैले बचाउँछु भन्ने नेतृत्व आउनुपर्छ। 3 महिनामा मकै फल्छ, एकपट्टि मकै कुट्यो भने तब चाहिँ खोले खाएर मान्छे 12 घन्टा बाँच्छ। त्यो स्थिति नआउला भन्नु पर्दैन, सचेत हुनुपर्छ। तर नेपाल तैपनि नेपालै भनेर उभिन्छ, कसैको चाहिँ ताकत छैन कि नेपाललाई कसैले गुलाम बनाउँछु भनेर दिवा सपना नदेखे हुन्छ। अहिले यो ग्रह स्थितिले त्यही भन्छ। आगामी फेरि नयाँ वर्षको कुरा गर्ने बेला फेरि हजुर हामी कुरा गरिहाल्छौँ।
हस्, अत्यन्त आभारी छु गुरु, हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र आम दर्शकमा माझ हाम्रो चाहिँ आजको संवाद सुरुवात ज्योतिषबाट भएर पनि केही ज्योतिषभन्दा बाहिर पुग्यो, तर म आग्रह पूर्वाग्रही छैन। यसलाई आफूले समसामयिक रूपमा देखेको र ग्रहका आधारमा देखिएको कुरा मैले प्रस्तुत गरेँ। यसलाई यसरी नै बुझिदिनु होला भन्ने अनुरोध गर्दै यो अवसर दिनुभएकोमा हिमाल अनलाइन टेलिभिजन र प्रदीप बाबुलाई मेरो हार्दिक नमन।
Himal Online TV.